गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ बिहानै गएर टक्क बाउ छोरा गएर कपाल सपाल काटेर आइसक्यौँ। ड्याडीले पनि काटिसक्नु भएको छ च्याट्ट लाएर। अन्त कहाँ उठ्छ है जेन्जी। अनि त्यस पछाडि अब चाहिँ म नुहाएर टक्क फ्रेस फ्रेस हुन्छु। अहिले चाहिँ 8 बजिसकेको छ गाइज है। ट्याकटुक ठ्याकटुक ठ्याक ठ्याक पारिहाल्नुपर्छ। अनि मम्मी चाहिँ यता खानसाना पकाउँदै हुनुहुन्छ क्यारे है। त्यो म चाहिँ नुहाएर फ्रेस भइसकेको छु, उहाँ चाहिँ ननुहाएर फ्रेस हुनुभएको छैन। अनि अब चाहिँ म खाना खान्छु गाइज। टाउकोमा चाहिँ तेल सेल लगाएको छैन गाइज, किनभने अलिअलि हेलमेट लाउनु पर्छ नि त, कलर बिग्रिन्छ। त्यही भएर मैले स्किन केयर मात्र गरेँ। अनि अब खाना खाएर चट्ट अनि म कहाँ जान्छु माया? कहाँ जान्छु? कहाँ जान्छु खाना खाएर? हो गुड, हात मिलाऊ।
अहिले चाहिँ हामी दाइ र म टक्क राधे राधे जाँदैछौँ डेलिभर गर्नको लागि। आज चाहिँ हामी नगएको किनभने आज नुहाइ पनि यताउति गर्नु थियो, अनि त्यही भएर आज अलि जान मन लागेन, हात सात पनि दुखिरहेको थियो। अनि अहिले चाहिँ हामी राधे राधे जाँदैछौँ।
ट्याटु हानेदेखि भर्खर नुहाउँदैछ है गाइस फाइनली।
हो, ट्याटो हानेदेखि आज बल्ल नुहाउँदैछौँ हामी, त्यही भएर अलिक फ्रेस भएर आज मजाले रेस्ट गरौँ भनेर नगएको। अनि अहिले चाहिँ टक्क
अनि के यता देखाउन भन्छु
ल
अनि यता फर्कान उता फर्के। अनि अहिले चाहिँ 11 म जाँदैछु गाइस, चारवटा प्याक पार्सल छ, त्यो चाहिँ अहिले अर्जेन्ट छ क्या। अनि यो अर्जेन्ट चाहिँ हामीले गर्दैछौँ।
हेर्दैन।
अनि एउटा टाढो छ गाइस, राधे राधे छ, अनि बुढा नीलकण्ठ छ,
अनि बौद्ध, अनि एउटा कलङ्की छ,
कलङ्की
अनि सोल्टी होटेल।
होइन कलङ्की पुग्नु पर्दैन।
ल
फेरि को विदेशी आएको रहेछ क्या गाइस।
विदेशीले मगाएको रहेछ हाम्रो टाटा कलेक्सन।
ल गाइस त्यही हो
हाम्रो सनसिटी अपार्टमेन्ट।
फाइनल्ली आज चाहिँ कति पछाडि हामीले कति पछाडि चाहिँ जाँगर चल्यो त्यहाँ हेर्नु दिदीलाई। जाँगर चल्यो भन्नाले पनि कति पछाडि जुरेको क्या त्यो मल ल्याउनलाई। अनि यहाँनिर दिदी पानी हाल्दै त्यहाँ गोड्दै हुनुहुन्छ क्या। आज चिउरा मल ल्याएको। तिमीहरू त्यहीँ बस्ने है। ड्याडीको फोनबाट भ्लग गरिरहेको छु, मेरो फोनमा चार्ज नै छैन। ड्याडीको फोन पनि यति राम्रो छ। यो ऊ त्यहाँनिर त्यो साइली साग त्यसरी रोप्दै गयो हिजो हामीले। कस्तो हुन्छ है हाम्रो लसुनहरू त ठुल्ठुलो भइसक्यो गाइस, हेर्नु त कत्रो कत्रो भएको भने। अब यहाँ दिदी गोड्दै हुनुहुन्छ। अनि यहाँनिर गोड्यो, यसमा नि हाल्नुपर्छ, यो पनि गोड्नुपर्छ र?
घाँस अलिअलि टिपिदियो कि यो पक्का सागै आउँदैछ, अलिअलि मात्रै टिपिदिएको।
ए ए म त टिप्दिनँ ल दिदी, मेरो जान आँटेको एकछिन, अहिले फेरि हातभरि छिर्छ गाइज।
नटिप्ने न त भने। होइन होइन होइन, म गर्छु।
अनि हाम्रो धनियाँ यस्तो राम्रो भएको,
धनियाँ त आउँछ
अति धेरै छरेछौँ क्या। सेकेन्डचोटि हामीले सुरुचोटि आएन भनेर गरेको थियौँ नि। यहाँ हेर्नु न सेकेन्डचोटि छरेको चाहिँ के हो, काउसै आँखा भने काउसै के। यो चाहिँ सुरुको हो क्या, यो चाहिँ दिदी बल्ल आउँदैछ सुरुको।
अँ त्यो सुरुको हो कि
अहिलेसम्म त यो उमारेको भए त अहिलेसम्म त आइसक्ने रहेछ।
तर यो धनियाँ मजाले आउने रहेछ है।
अँ यो लिएर आउनु पर्ने रहेछ के गाइज।
अँ
धनियाँ खाने पनि बेला हुँदैछ, काउसै आएको छ कि यो है दिदी। यो धनियाँ त जतिखेर पनि आउँछ होइन।
बाफ्रे
ओइ त कता यसलाई त म ओ यो त यसले त पिटे नखाइकन त मेरो त आइज त तँलाई यहाँ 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 लट्ठी आइज त, तँ यस्तो यस्तोतिर आउने।
आउँछ। त्यो त त्यस्तै हो।
हँ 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 त माथि जा, माथि जा त, छिटो माथि छिटो छिटो। आमा नटेर्ने हेर्नु न गाइज,
यो अब अलिअलि टिप्दै जस्तो गरेर अनि ऊ गऱ्यो भने
यहाँ हेर्नु न भाग्यो कि त माथि जान्छस् कि नभाग्ने त। यहाँ यहाँ आकी छ नि त माथि लुखा तँलाई लुखा हँ पिट्नु पर्ने हँ।
ऊ यहाँ डराएको।
अहिले पनि के
ओ ड्याडी पनि आउनुभयो। फोहोरी हुन्छ नि कि हेर्नु नि, यहीँ बस्थ्यो अब कम्ता सेती देखिँदैन फेरि। यहाँ चाहिँ यहाँको मकै पनि आइसक्यो। अँ घाँस खाएको राम्रो हो अरे नि ड्याडी। अँ राम्रो हो अरे ड्याडी फेरि।
उतिखेर फेरि वाक वाक
ल गाइस अहिले जुन देखिराख्नु भएको छ हाम्रो ड्याडीको पेट म घटाएर छाड्छु होइन त ड्याडी?
एकदम हल्का भइसक्यो।
ड्याडीले त हल्का, ड्याडी घट्नु भयो भने त झन् यति यङ देखिनुहुन्छ नि गाइस, कुरै छोडिदिनु कि। ल गाइस यहाँ चाहिँ यसरी लसुन गोड्दैछौँ हामीहरू, दिदीहरू दिदी गोड्दै हुनुहुन्छ। कस्तो राम्रो आएको ड्याडीको फोनमा त झन्।
के क्यामेरा?
अँ
ए
त्यो उता चुच्चोपट्टिले चाहिँ गर्नु न, हो,
चुचुपट्टि गरेको कोर्दा कोर्दै थिएँ। यो आँखा पनि तिरिमिरी।
तिरिमिरी नै हुन्छ।
अघिसम्म यो अरू भन्दा यो बिरुवालाई नचलाइदिउँ क्या। तर पातलो भएछ नि लसुन।
अँ है, तर होइन ठिक छ यति त।
रोप्दा रोपेको नउम्रे हो कि है।
अब हामी घरमा खानेलाई होइन, के को बढी हो र।
तर पहिला जस्तो चाहिँ, पहिला सिजनको जस्तो चाहिँ आउँदैन कि, आउनु चाहिँ।
आउँदैन। कस्तो हेर्नु न, अहिले नै यहाँ हेर्नु न, पात सुकेको, पात सुकेको खालको, कस्तो पातलो खालको।
बटारे चाहिँ है।
के के छ तरकारी किन्नु पर्यो हौ म है दिदी?
किन्नु न।
अहिले चाहिँ गाइज हामी चाहिँ बुढा नीलकण्ठ जाँदैछौँ होइन। अनि यस्तो दामी ठाउँमा आएको छौँ होइन। यो चाहिँ बस्नलाई चाहिँ बबाल ठाउँ छ कि, किनभने बुढा नीलकण्ठ त भिआइपी एरिया पनि हो नि त। के कसो दादा? यी जियोस् यहाँ खाजा घरहरूदेखि यी हेर्न, यहाँ रिजोर्ट पनि छ कि, हेर्न सही छ के, मतलब जियोस् पिस हो।
अनि पिस टाइपको
हेर्न टक्कसँगले जियोस् हामीले ऊ हेर यो गोकर्ण हिल रिजोर्ट के दादा,
हिल साइड रिजोर्ट।
अँ हिल साइड रिजोर्ट टक्क। अस्ति विष्णु र म यहीँ आएको थियौँ कि, यही ठाउँमा के। सो ल त्यही हो, हामी चाहिँ अहिले डुल्दैछौँ होइन। हिउँ चाहिँ बबाल आउँछ कि पुरा बुढा नीलकण्ठदेखि सब काठमाडौँ एरिया।
अलरेडी गाइस, सो हामीसँग टोटल चाहिँ 4वटा पार्सल थियो होइन। अनि सो हामीले 3वटा चाहिँ हामीले गरिसक्यौँ। अहिले चाहिँ हामी बुढा नीलकण्ठमा छौँ। अनि अब चाहिँ हामी टक्क हामीले जुन एउटा हाम्रो विदेशी हुनुहुन्थ्यो, सो उहाँलाई
यो त उहाँ छ बे दादा बे, आचल भनेपछि त्यो उहाँ स्वयम्भू कलङ्की हो बे, यही त हो त।
त्यही त त्यतैतिर पर्छ कि, स्वयम्भूमा चाहिँ पर्छ कि, कल गर्न घर त। अनि त्यतैतिर त जाने हो त ठ्याक्क त्यो हामी। अनि आज हाम्रो शरद
कुरियर गर्न ए अँ त्यहाँ मुनिदेखि त
ढल्कुबाट, अनि आज हाम्रो शरद भेनाहरूको लागि त्यो सामान पनि पठाइदिनु पर्ने छ। अस्ति किनेको थियो नि त, अनि इलेक्सनले गर्दा पठाउन मिलेन।
9 7 4 6
अनि म घर पुगेर त्यो सामान लिएर त्यहाँ कार कुरियर गरेर अनि यसलाई पनि छोडिदिनु पर्ला। नम्बर चाहिँ म तपाईँहरूलाई देखाउँदैन, यहाँ विदेशी नम्बर छ होइन।
1
सो हामीले चाहिँ उहाँको नाम चाहिँ एमिरा खोइ के रहेछ, उहाँ चाहिँ विदेशी हुनुहुँदो रहेछ। अहिले चाहिँ सोल्टी होटलमा बसिराख्नु भएको रहेछ।
9 6 2 9।
सो हामी चाहिँ त्यहाँ कल गर्छौँ। ल गाइज, अहिले चाहिँ हामीले कल गरिसकेका छौँ। सो त्यही हो, अहिले चाहिँ हामी फर्स्टमा घर गएर अनि उतैबाट उतै जान्छौँ। गाइज, दिपालाई मैले एउटा चस्मा मगाइदिएको थिएँ, कस्तो छ ल? खोला त, म टोइलेट जान्छु कि छिटो छिटो। Do fast, do fast. तिमी भ्लग बनाउनु त ल।
मम्मी त्यो अब चस्मा किन्नुहोस् अनलाइन, कस्तो दामी के
केटाले लाउने हो कि केटीले?
केटीले।
ए
तर यो म फोन हेरिराख्नेलाई हो जस्तो लाग्छ। हो हो हो, यो हो, फोन हेरिराख्छु नि त म। ओ कस्तो दामी,
खै खोलेर लगाउनु न। एक
दुख्यो भने त फेरि कस्तो कालो खालको
यो चाहिँ होइन है, फोन हेर्दै हेर्ने बेला चलाउ गर्ने चाहिँ होइन होला। हो हो हो, ब्लु कट रहेछ के।
होइन हो के, तर कस्तो झर्छ कि क्या हो।
अलिक ठुलो भयो, फ्रेम चाहिँ ठुलो भयो।
यहाँ अलिकति कस्नुपर्छ यता, यो अलिकति यसरी ल्याएर यसरी ल्याएर कस्नुपर्छ।
कस्तो छ दामी
दामी नै हौ। कस्तो देखाएको छ त्यो चाहिँ भन्नु न, यो ब्ल्याक जस्तो देखिरहेको ए।
बबाल। अन्त यो ब्लु कट हो के,
मलाई मनै पर्दैन, अनि किन ब्लू कोट मगाइदियो त मेरो मायाले?
अनि त्यहीले त हो त, अनि त्यो नगर्ने त।
हो
ल हो, पावरवाला चस्मा पनि त्यही राखेको छ कि।
ल हेरौँ कस्तो देख।
ल गाइज, हामी चाहिँ यहाँ सोल्टी होटेलमा पनि हामी सामान बिस्तारै न सामान छोडेर चाहिँ अब फर्किँदैछौँ। सो हाम्रो कस्टमर चाहिँ लाइक अल्जेरियाबाट हुनुहुँदो रहेछ होइन, अनि टिकटकमा चाहिँ भेटाउनु भएको रहेछ हामीहरूलाई। सो त्यही हो ल। अनि हामीले भेनाहरूको सामान कुरियर पनि गरिदिइसकेको छौँ है, तर फ्लाइट चाहिँ रहेनछ वारले गर्दाखेरि, तर कुरियर चाहिँ छोडिदिइरहेको छौँ। अब चाहिँ हामी डाइरेक्ट घर फर्किनु पर्ने हुन्छ है त। गाइज, यहाँ BMW हेर्नु न, योमा खतरा छ त हौ, यो त कम्फर्टेबल। ए यसमा त चार सिटर रहेछ है यो त। यो BMW कुन हो रे यो? M4 हो त होइन?
होइन अब कुन सिरिज हो थाहा छैन।
यो ठ्याक्कै यो एउटा इन्डियन ट्रेडरको पनि छ क्या गाइज, यो स्टक बर्नरको होइन। केटोको सानै छुट्टै छ हौ। गाइज, अहिले भर्खर हामी आयो कि, अनि यसको आमा आइहाल्यो कि, अनि यसको बच्चा पनि हेर्नु न, ऊ त्यहाँ बस्नु ल, अझै जुम गर्छु म। ऊ त्यहाँ हेर्नु न, तँलाई ऊ त्यहाँ हेर्नु न, कस्तो मजाले बसिरहेछ हौ। भरे बेलुका दिन्छु ल, भरे बेलुका।
यहाँको
ल गाइज, अहिले चाहिँ हामी सबै काम सकेर रुममा पुगिसकेका छौँ होइन। अनि अब फेरि हामी अब सुसी खान जाँदैछौँ होइन। दिपाले मम्मीलाई ड्याडीलाई रेडी बनाएर है, टक्कै मम्मी पनि चिरिच्याट्ट भएर अनि रेगा हामी सबजना चाहिँ जाँदैछौँ, तर हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ गाइज होइन। ओभर टाउको देखिरहेको छ। अनि दिदीलाई यहाँ सुकुटी, मम्मी त्यो बाहिर निकाल्नु न।
म चाहिँ जुत्ता लाउनु पऱ्यो।
ल गाइस त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँ मम्मी ड्याडीको फोटो खिचिदिँदैछ दिपाले।
ल
ल गाइस यहाँ अहिले फोटोसुट हुँदैछ है, हाँस्नु हो मम्मी।
मम्मी हात समाउनु नि ड्याडीको। अँ होइन टक्कसँगले अर्को पनि हात। अँ हो त्यसो।
ल गाइस अब चाहिँ हामी निस्किन आँटेको। रेगा फेरि बुट लाएर अग्लो देखिरहेको छ। ल गाइस अहिले चाहिँ हामी ट्याक्सी चढिसकेको छौँ, अब जाँदैछौँ।
त्यो आँखा त खोल।
आँखै खोल्न सकिरहेको
ड्याडी अगाडि हुनुहुन्छ अनि यसको आँखामा चाहिँ के पऱ्यो के पऱ्यो। मम्मीलाई मम्मी हेरिदिनु त। यसरी बसेर जाँदैछौँ हामीहरू।
हस्पिटलदेखि यता।
ल गाइस अहिले चाहिँ हामी सुसी टाइम पुगिसकेको छौँ। हाम्रो बड्डाबड्डीको भ्लग बनाउने बेला कि ल गाइजबाट स्टार्टिङ क्या है। अनि मम्मी ड्याडी यहाँ हुनुहुन्छ। भयो रेगा
म 47 पुगिसकेँ।
ते मायो भन न, तेरो बिहेको लागि भन न, तेरो बिहेको लागि।
तेरो बिहेको लागि अनि छोराभन्दा बाउ कलिलो देखाउनु परेन। म 47 केजी पुगेँ के त अन्त।
ल गाइज अहिले चाहिँ हामी पुगिसकेका छौँ होइन। खाजा अर्डर गरेको छौँ।
15-20 यहाँ मम्मीलाई यस्तो राम्री बनाएर
ड्याडी आउनुहुन्छ, मम्मी आउनुहुन्छ, अनि रेगा यहाँ छ अनि म बसिरहेको छु।
ड्याडी यता हुनुहुन्छ।
भाग्यमानी छ
ए यहाँ हेर्ने,
नमस्ते दिदी। भयो हौ माया।
यहाँको एकदम मिठो सुसी भनेर सुनेको क्या मैले।
ल गाइस हाम्रो सुसीहरू पनि आइसकेको छ।
क्रिमी चिकन हो, टेरियाकी हो, चिकन टेरियाकी।
अब यो चाहिँ के के मगाएको, दिपाले मगाएको गाइस, मलाई चाहिँ आइडिया भएन है। चट्ट लाएर कस्तो छ रेगा? त्यो चाख्नु न ड्याडी, त्यो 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 मलाई खुवा त रेगा।
त्यो के को त्यो ऊ हो?
होइन मिठो मिठो ड्याडी खानु न।
म खुवाउँछु ड्याडीलाई।
ल्याउ त
यस्तो खानुको मजा छिटो आउँछ।
यो खायो।
मलाई मिठो लाग्यो।
लास्टै मिठो छ त।
त्यो सकिगयो त अनि एउटा। आज त म भात त यहीँ खान्छु।
यहीँ आउनुपर्छ।
कस्तो छ ड्याडी? कस्तो?
कस्तो लाग्यो ड्याडी भन्नु त?
मिठो नयाँ टेस्ट।
नयाँ टेस्ट।
मम्मीलाई चाहिँ लागेन मिठो है?
खाएन मैले।
मम्मीलाई चाहिँ लागेन मिठो।
मेरो त
कुन खाना रे यो? चाइनिज कि जापानिज?
के हो मा?
जापानिज।
जापानिज खाना खाइयो ल। आज एकदम राम्रो, मिठो लाग्यो मलाई।
कस्तो छ? मिठो?
मिठो है ड्याडी?
जस कहिले नखाए पनि यस मिठो लाग्यो क्या मलाई यो जापानिज खाना क्या है।
एउटा सुसी रोलमा कति क्यालोरी हुन्छ
मम्मी
यस्तो हो, अब अलि खल्लो खल्लो चाहिँ हुन्छ।
हौ?
हामी नेपालीले त अब अलिकति मिलिलो चर्को खाइन्छ नि त, पिरो सिरो।
जस्तै कि मेरो बड्डी भन्नु न, जस्तै कि मेरो बड्डी।
जस कहिले
तेरो मिठो लागेन मम्मीलाई चाहिँ। ल गाइज मेरो मायाले मन परेर फेरि मगाएँ होइन। यो ड्याडीले यहाँ तन्काइसक्नुभयो।
तर के सानो ठुलो छ त यो।
मिठो ड्याडी?
के को खास मासु के यस्तो?
तपाईँहरूको साथीहरूले के भन्नु छ भनिदिनु न त ल है भनेर। गाइज यहाँ मम्मीले खानु हुँदैन नि त्यस्तो यस्तो, सो ड्याडीलाई चाहिँ मन परेर अब त्यहाँ बुहारी ससुरामा बसेर टक्क।
ट्राई गर्नु।
एउटा त म पनि खान्छु।
ल
कस्तो माया मिठो? ट्राई गर्नु ल ड्याडी, let's go.
मिठो यसमा चोबो
हातले खाइहाल्छ क्या,
मम्मी के हुन्न, हातले त्यस्तै तान्दा नि हुन्छ, केही फरक पर्दैन, तान्नु न, लान्न।
यो चोप्देऊ न यहाँ।
कप्प खा क्या,
आ घप्पो के
कप्प अप्ठ्यारो मान्छे त्यो कप्प के चिसो छ क्या।
त्यसो छ।
ड्याडीले फेरि अब तल लगाउनु।
तपाईँ पनि हातले घप्पो पार्नु न। मिठो
मिठो छ
माया मलाई पनि, मलाई नडुबाइकन माया प्लिज।
एउटा चाख्नु,
त्यो न
यो डुबाएपछि स्वाद आउँछ कि।
कस्तो मिठो?
कस्तो लाग्यो?
मिठो लाग्यो। म त भातै
ल गाइज अहिले हाम्रो ड्राई रामेन अनि के के हो के के मलाई आइडिया छैन है गाइज नेमको चाहिँ। पाला पिलो पाला पिलो ल देखा ट्राई गर, त रेडी छस् ट्राई गर न। ए अन्डा
मजाले यो पनि उ गरेर म्यास गरेर उ गरेर मिठो हुन्छ।
यो यत्तिकै खान्छु कि हुन्छ।
म्यास गरेर
ड्याडी गाइज, अरू कुरा त म भन्दिनँ होइन, सबसे बडो मजा चाहिँ ड्याडीलाई आइरहेको छ जस्तो छ। के कसो माया? किनभने न्यू टेस्ट पाउनु भएको छ, मन परिरहेको छ, मिठो लागिरहेछ ड्याडी?
डाइटिङ गरेको बेला
ड्याडी भरे बेलुका अब ड्याडी खाना खानुहुन्न माया, यति भएपछि अँ।
खाना नदिने हो नि त।
त्यही त। तर बिचरा मेरी मामु चाहिँ केही मिठो लाग्छ छैन, भरे बेलुका मम्मीलाई त भात नखाइकन पुग्दैन है।
मम्मीको भातै चाहिन्छ।
मम्मीलाई त विदेश घुमाउनु लग्यो भने त के गरी बस्नुहुन्छ हौ मम्मी त्यहाँ? त्यहाँ त। अल राइट गाइज, हामी चाहिँ रुममा पुगिसकेको छौँ अहिले। अनि बाहिर अब अलिअलि सिमसिम पानी पनि पर्दैछ होइन, धेरै ठुलो त होइन, सानो सानो पानी पर्दैछ। टक्क लगाएर ड्याडी यता हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, अनि अम्मु पनि भर्खर आएर फेरि डेलिभरी गर्न गएको छ। भात बसालिदिनु न त मम्मी।
बसाल्ने तात्यो मम्मी, तात्यो।
अनि दिपा चाहिँ यहाँ खाना खाने रे, अब सुकुटी पाकेको छ नि त, त्यही भएर। खै त आफ्नो सुकुटी कस्तो छ?
आज चिटिङ चाहिँ मजाले चिट गरेको छु गाइस। म फाइनली 47 केजी भएको छु 51बाट।
गाइज, आज एक्कासी 4 केजी घटेको जोसमा फेरि दबाई दिनु लाग्छ केटीले हेर्नु न अब।
अनि के त अनि एक दिन चिट गर्दा त के भयो त अनि, त्यही भएर त गर्न आँटेको। हेर त कस्तो मिठो बनाएको है।
एक दिन चिट अनि अस्ति त्रिशुलीमा भयो नि।
त्यसले त कहाँ बढाएको थियो त, मेरो 48 थिएँ नि त।
हामी चाहिँ एकछिन ड्याडी र म सर र यसो इभिनिङ वाक गएर आएको थियो कि। अनि अहिले मम्मी छोरीको कहाँ छ बोतल? छोरीको बोतल कत्रो परिरहेको छ रे म पानी यत्रो परिरहेको छ रे। गाइज, म आइसकेको छ अहिले टक्क लगाएर। अब खाना पनि खान्छु। मैले ठ्याक्क भिडियो सिडियो एडिट गरिसकेँ, अपलोडमा आज छोडिदिएको छु। अब खाना खानुपर्छ गाइज। अब बबाल पार सबले खाइसकेको छ, अम्बुरुमा मात्र छ बाँकी। अल राइट गाइज, सो अहिले चाहिँ मैले भिडियो पनि एडिट गरिसकेको छु। एडिट सिडिट गरेर अम्बु र मैले खाना पनि खाएँ। ब्लग बनाउनु चाहिँ बिर्सेँ मैले गाइज होइन। अनि एडिट गरेर अपलोड पनि गरिसकेँ। अब आजको क्लिपहरू चाहिँ म ट्रान्सफर गर्छु च्याट्टै लाएर है गाइज। अनि त्यो ल भोलि चाहिँ अब शनिबार के कसो हुन्छ टक्क हेर्नु होला। अब आजको ब्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेर्नु मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.